The Headliners, The Headliners.
नमस्कार श्रोता, द हेडलाइनर्सबाट कार्यक्रम लिएर तेजेन्द्र काफले आएको छु। समसामयिक विषयमा कुराकानी हुन्छ यो कार्यक्रममा अनि तपाईँ शनिबार बाहेक ठिक यसै समयदेखि आधा घण्टासम्म कार्यक्रम सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी समसामयिक राजनीतिक विषयमा एमाले सचिव गोकर्ण विष्टसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै जिज्ञासा आए हामीलाई हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ। श्रोता, सरकारले एमाले र मधेसी मोर्चाको सहमति बिना नै संविधान संशोधन विधेयक अघि बढाउने भएको छ। एमालेको स्थायी समिति बैठकले संशोधनको औचित्य नभएको भन्दै सहयोग नगर्ने र विधेयक अघि बढे प्रतिकार गर्ने चेतावनी दिएको छ। आफ्नै माग सम्बोधनका लागि सरकारले ल्याउने विधेयकमा समेत मधेसी मोर्चाले सहमति जनाएका छैनन्। सरकारले सोबारे आज मोर्चा नेतासँग छलफल गर्ने तयारी पनि गरेको छ। संविधान संशोधनको चर्चासँगै अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाभियोग पारितको प्रक्रिया भने संसदमा लम्बिएको छ। यिनै विषयमा आजको कार्यक्रम केन्द्रित गर्नेछु। यसका लागि मैले प्रमुख प्रतिपक्षी एमालेका सचिव गोकर्ण विष्टलाई बोलाएको छु। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। विष्टज्यू, स्वागत छ द हेडलाइनर्समा।
धन्यवाद।
सबैभन्दा सुरुमा त तपाईँलाई बधाई छ, सांसदको मासिक तलब 1 लाखको हाराहारीमा जो पुगेको छ।
होइन, अब नेपाली जनताहरू गरिबी, अभाव र बेरोजगारीमा बाँचिरहेका छन्, पिल्सिरहेका छन्। भूकम्प पीडितहरूले अहिलेसम्म पनि राहत पाउन सकिरहेका छैनन्।
हजुर
उनीहरूको पुनर्निर्माणको काम अझै पनि बाँकी छ। जाडो सुरु भएको छ, उनीहरू अहिले पनि खुला आकाशमा बस्न बाध्य छन्। यस्तो अवस्थामा हामी सामाजिक राजनीतिक कार्यकर्ताहरूले आफ्ना सुविधाहरूको लागि अग्रसर हुने कुरा त्यो फेरि पनि स्वाभाविक हुँदैन। यद्यपि संसदले पास गरेको छ, तपाईँले त्यही सन्दर्भलाई व्यङ्ग्य गर्नुभएको होला। व्यक्तिगत हिसाबले मलाई बधाईको त्यति आवश्यक पर्दैन होला सायद, किनभने सुविधा वृद्धि नभएको अवस्थामा प्राप्त गर्ने सुविधा पनि मैले ठुलो हिस्सा सामाजिक काममै लगाइरहेको छु।
हजुर, भनेपछि त्यसमा सहयोग पुग्ने भयो थप।
होइन, सामाजिक काममै लगाइरहेको छु। खास गरी गरिबहरूको उपचारको लागि खर्च गर्ने गर्दछु, गरिबका बालबालिकाहरूको बेला बखतमा शिक्षाको लागि खर्च गर्ने गर्दछु। मैले प्राप्त गर्ने सांसद सुविधाको एउटा ठुलो हिस्सा मेरो व्यक्तिगत काममा भन्दा पनि मैले सामाजिक काममा नै सहयोग गरेको छु, राजनीतिक काममा पनि होइन। तपाईँलाई प्रश्न पारौँ कि सामाजिक काममा नै मैले सहयोग गर्ने गरेको छु।
हजुर हजुर
मेरो व्यक्तिगत हिसाबले त सायद तपाईँले व्यङ्ग्य गर्न खोज्नु भएको होइन होला, तर सांसदहरूको सुविधा वृद्धिको जुन प्रसङ्ग आएको छ यो सन्दर्भमा र आज नेपाली जनताले भोगिरहेको समस्याहरूसँग तुलना गरेर तपाईँले भन्न खोज्नु भएको होला, त्यसप्रति मेरो कुनै प्रतिक्रिया छैन।
हजुर, होइन, सामान्य रूपमा हेर्दाखेरि पनि यो जुन रूपमा तलब वृद्धि भएको हुन्छ कर्मचारीकै हकमा पनि थोरै बढ्यो भने पनि बधाई दिने चलन छ। यहाँहरूको त तलब झन्डै झन्डै 1 लाखको हाराहारीमा पुगेको छ।
त्यस्तो होइन होला, 1 लाखको हाराहारीमा पुगेको छ भन्ने मलाई लाग्दैन। मैले राम्ररी हेर्न पाएको छैन। त्यो एकपटक निर्वाचित भएर आइसकेपछि पाउने 15,000लाई पनि मासिक तलब सुविधा सँगै जोडेर रकम थपिएको होला। जे यथार्थ हो त्यो बाहिर ल्याउन पनि पर्यो, त्यो बेठिक छ त्यसलाई आलोचना गर्न पनि पर्यो, त्यसलाई सुधार्न पनि होइन।
हजुर, 55,230 रुपियाँ मासिक स्यालेरी, विशेष भत्ता 1,000, बैठक भत्ता 1,000, सञ्चार सुविधा 3,000, आवास सुविधा 18,000।
होइन, त्यो बैठक भत्ता 1000 भन्दा त त्यो संसद चलेको बेला हुने गर्छ, जो बैठकमा हाजिर हुन्छ त्यही बेला हुने गर्छ।
हजुर, भनेपछि समग्रमा एकमुष्ट तपाईँहरूले प्राप्त गर्ने चाहिँ 80,000को हाराहारीमा हुने भयो, होइन?
यद्यपि यससँग मैले प्रतिवाद गर्न खोज्दिनँ, तर जे यथार्थ हो त्यो मिडियाले बाहिर ल्याउनु पर्यो।
हजुर हजुर
जुन हदसम्मको आलोचना गर्नुपर्ने हो त्यो हदसम्म आलोचना गर्न पनि पर्यो। मैले सांसदहरूको सुविधा वृद्धिको सन्दर्भलाई म समर्थन गर्नै चाहँदैन, तपाईँको भावनासँग म सहमत छु। तर यसको अर्को पाटो पनि तपाईँले के भन्नुहोस् भने 5 वर्षमा प्राप्त गर्ने 15,000 सुविधालाई मासिक सुविधासँग जोडेर तपाईँ अङ्कगणित थप्ने काम पनि नगरौँ, किन मिडियाले सत्य कुरा नै गर्नुपर्दछ।
हजुर हजुर, ल त्यसलाई विष्टजी त्यसलाई हटाउँ होइन। ल 15,000 जुन तपाईँले, हजुर हजुर
एक मैले यसलाई प्रतिवादै गर्न खोजेको छैन। दोस्रो कुरा फेरि पनि सायद सांसदहरूले कर तिर्नुपर्छ होला, उनीहरूले पार्टीलाई लेभी तिर्नुपर्छ होला, उनीहरूले व्यक्तिगत हिसाबले कति प्राप्त गर्न सक्छन् र उनीहरू कसरी चलेका छन् त्यतातिर म जान चाहँदैन। तर यस्ता केही पाटाहरू पनि छन्।
हजुर हजुर
म सारमा भन्न चाहन्छु कि आज आम नेपाली जनताले जुन प्रकारले गरिबी, अभाव, बेरोजगारी, सामाजिक विभेद, आर्थिक विभेदका मारहरू खेपिरहेका छन्, यो सन्दर्भमा सांसदहरू, राजनैतिक कार्यकर्ताहरू आफू मैन बनेर आफूले त्याग गरेर समाजमा उज्यालो छर्नुपर्छ, आफू मैन बनेर उज्यालो छर्नुपर्छ, आफूले त्याग गरेर आम नेपाली जनताको जीवनलाई माथि उठाउनको लागि अगुवाई गर्नुपर्दछ।
जस्तो तपाईँ
हामीले यसकारण सामाजिक बाटो खोजेका हौँ, यसकारण राजनीतिक बाटो खोजेका हौँ कि यो बाटो निश्चित रूपमा आफूले त्याग गर्ने बाटो, आफूले ज्यादै कष्ट सामना गर्ने बाटो, यसको लागि हामी त्यो मानसिकता बनाएर आएका छौँ भने हाम्रो सुविधाको लागि हामी हतार गर्ने, उद्धत हुने काम यो किमार्थ उचित होइन। म फेरि पनि तपाईँ मार्फत भन्न चाहन्छु कि यो किमार्थ उचित होइन।
हजुर हजुर हजुर
आज जनताका एजेन्डा, जनताका गरिबीका समस्या नै प्रमुख बनाउनु पर्छ। जनताको गरिबीको मुद्दा, जनताको जीवनको मुद्दा संसदको प्रमुख विषय बन्नुपर्छ।
हजुर
यसमा कुनै विमति छैन। मैले तपाईँ र अनि कान्तिपुर जस्तो एउटा अत्यन्त लोकप्रिय रेडियो मार्फत पनि भन्न चाहन्छु कि जनताको एजेन्डा ओझेलमा पर्ने र अमुक पार्टीहरूका एजेन्डा, अहिले चाहे संविधान संशोधनको सन्दर्भमा होस्, त्यहाँ पनि जनताको एजेन्डा ओझेलमा परेको छ। अमुक पार्टी र अमुक नेताको एजेन्डा नै सारा चर्चाको विषय छ।
हजुर हजुर।
यो
अब विष्टज्यू, तपाईँ जस्तो सचिव हुनुहुन्छ पार्टीभित्र, यो पार्टीले संसदमा पारित गर्दै गर्दाखेरि यो जुन सुविधा वृद्धिको विषय थियो पारित गर्दै गर्दाखेरि एमाले किन मौन बस्यो त्यो विषयमा?
होइन, यस्तो हुन्छ। त्यसमा त के पनि हुन्छ भने अब संसद निरन्तर चलिरहेको हुन्छ, राजनीतिक मान्छेहरूका विभिन्न ठाउँ आफ्ना खालका कार्यक्रम र व्यस्तता हुन्छन्। यति बेला नेकपा एमाले देशव्यापी संविधान कार्यान्वयनको अभियान पनि चलाएको छ।
हजुर
पार्टीले संस्थागत ढङ्गले के गर्यो भन्नेतर्फ म जान चाहँदैन, तर म यस्ता इस्युजहरूमा म सचेत छु। तपाईँलाई म भनौँ, आज म तपाईँलाई डिस्क्लोज गर्न चाहन्छु कि पेन्सन सुविधा सांसदले लिन हुँदैन भनेर सायद 56 सालको संसदमा सबभन्दा पहिला के एक्लै मात्रै आवाज उठाउने मान्छे म हो र यो सुविधा मैले लिने छैन भनेर मैले त्यसलाई बहिष्कार गरेँ।
हजुर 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 हजुर। जुन अहिलेको बैठकले पनि पारित गरेन होइन?
त्यो बापत मैले त्यो बेला कारवाही पनि भोगेको थिएँ, जुन कुरा आज लिखितै कारवाही पनि छ।
हजुर
कुनै समय आवश्यकता पर्यो भने म त्यो प्रमाण पनि देखाउँला।
हजुर
बेला बखतमा यस्ता कुराहरू हुने गर्दछन्। यद्यपि मैले व्यक्तिगत हिसाबले आफूलाई के के न गरेँ भनेर त्यो ढङ्गले प्रस्तुत गर्न चाहन्न। म सारमा यति मात्रै भन्न चाहन्छु कि आज नेपाली जनताको जीवन जुन ढङ्गले कष्टकर बनिरहेको छ, यसलाई सच्याउनको लागि हाम्रो राजनीति गम्भीर हुन सकेन, हाम्रो राजनीति ध्यान दिन सकेन।
हजुर।
हामी जनताका आधारभूत समस्याहरूलाई ध्यान नदिएर अरू सतही कुराहरूमा मात्रै हामीले हाम्रो राजनीतिलाई केन्द्रित गर्न थाल्यौँ भने नेपाली जनताको जीवन बदलिँदैन, नेपाली जनताको अपेक्षा पुरा हुन सक्दैन, नयाँ संविधानको अनुभूति पनि जनताले पाउन सक्दैनन्। यसकारण यी सबै सन्दर्भहरूमा निर्णय गर्दाखेरि हामी अलि गम्भीर हुनु जरुरी छ।
अब विष्टज्यू, मैले प्रसङ्ग यहाँ यो विषय उठान गर्नुको यो कारण के भने यो विषय सँगसँगै म संविधान संशोधनको र महाभियोग प्रस्तावको विषय पनि सँगसँगै लिएर जान्छु। संसदमा महाभियोग प्रस्ताव दर्ता भएको 1 महिना 4 दिन भयो आज, तर जम्मा 4वटा बैठकमा 51 जना सांसदहरूले धारणा राख्नु भएको छ। यो गम्भीर हुनुपर्ने विषयमा चाहिँ तपाईँहरू ओझेलमा पार्नुहुन्छ र केही समय पछाडि पनि पारित गर्ने विषयहरूलाई चाहिँ प्राथमिकताका साथ छोटो प्रक्रियाबाट पारित गर्नुहुन्छ। यो किन यस्तो हुन्छ?
होइन, अब संसदभित्र कार्यव्यवस्था हुन्छ, कार्यव्यवस्थामा
कार्यव्यवस्थामा त एमालेका प्रमुख सचेतक शीर्ष नेताहरू पनि सहभागी हुनुहुन्छ नि, होइन र?
सबै पार्टीका प्रतिनिधिहरू हुन्छन्। त्यसमा सभामुखको नेतृत्वमा कार्यव्यवस्थाले कुन छलफललाई कुन लामो बनाउने, कुन छलफललाई छोटो बनाउने, दलहरूलाई कति समय दिने, यो सबै कार्यव्यवस्थाले टुङ्गो लगाउँछ।
हजुर
अब कुन ढङ्गले यो प्रक्रियालाई छोटो बनाइयो, कुन ढङ्गले अर्को प्रक्रियालाई लामो बनाइएको छ, यो विषयमा मैले छुट्टै त बुझ्न पाएको छैन, किनकि यसबिचमा नेकपा एमाले देशव्यापी रूपमा अभियान चलाएको छ। म पनि एउटा कार्यकर्ताको हैसियतले देशव्यापी अभियानमै छु। म अस्ति काठमाडौँ आएको थिएँ, भोलि फेरि उपत्यका बाहिर जाँदैछु, फेरि त्यसको करिब 12-15 दिन जति म उपत्यका बाहिरै रहन्छु।
हजुर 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 हजुर।
यो हिसाबले व्यक्तिगत हिसाबले म सबै कुरामा जानकारी प्राप्त पनि गर्न सकेका छैन। यो सबै कार्यव्यवस्था र सभामुखको नेतृत्वमा बस्ने कार्यव्यवस्थाले टुङ्गाउने कुरा हो यस्तो विधिको सन्दर्भमा। यसकारण त्यो कसरी भयो मैले व्यक्तिगत हिसाबले अहिले भन्न सक्दिनँ।
सभामुखले आफ्नो निर्णयका आधारमा यो सुविधाको वृद्धि गर्ने एजेन्डालाई छोटो प्रक्रियाबाट पारित गरेको हो भनेर भन्न खोज्नु भएको त होइन तपाईँले?
होइन, व्यक्तिगत निर्णय त गर्ने स्थिति रहँदैन। सबै पार्टीका प्रमुख सचेतक सहितको एउटा कार्यव्यवस्था छ। त्यसमा काङ्ग्रेस, एमाले, माओवादी केन्द्र लगायतका सबै पार्टीका व्यक्तिहरू हुनुहुन्छ।
हजुर हजुर हजुर
सम्भवतः उहाँहरूको बिचमा सहमति भएरै, सबै पार्टीका बिचमा सहमति भएरै कुन प्रक्रियालाई छोटो कुन प्रक्रियालाई लामो उहाँहरूले टुङ्गाउनु भएको होला।
हजुर
यसबिचमा म कार्यक्रमको व्यस्तताले म उपत्यका बाहिर रहेकोले कुन ढङ्गले पारित भयो, मैले पारित भइसकेपछि मात्रै हिजो मात्रै पत्रिकामा पढेँ।
हजुर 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 हजुर।
यद्यपि एउटा सांसदको हिसाबले त किन जानकारी पाएनस् भनेर तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ, होइन?
सांसद मात्रै होइन, एमालेका सचिवको हिसाबले पनि म यो प्रश्न राख्न सक्ने भएँ तपाईँलाई।
तपाईँले यो प्रश्न सोध्न सक्नुहुन्छ, तर तपाईँ आफैले पनि के बुझिरहनु भएको छ भने संसद चलिरहेको हुन्छ तर देशव्यापी कार्यक्रमहरू अभियानहरू भइरहेका हुन्छन् र हामी राजनीतिक मान्छेहरू देशव्यापी रूपमा अभियानमा पनि जानुपर्दछ।
हजुर, होइन, यो विषयमा त भानुभक्त ढकालज्यूले चाहिँ एमालेका शीर्ष नेतृत्वलाई यस्तो निर्णय हुँदैछ अथवा यो सुझाव समितिको कार्यदलले यो निर्णय गरेको छ भनेर परामर्श त लिनुभयो होला पक्का पनि।
सायद यही सन्दर्भमा मेरो सूचना होइन, शीर्ष नेतृत्वसँग परामर्श लिनुभएको भए मलाई थाहा छैन, शीर्ष नेतृत्वहरूलाई जानकारी होला, तर व्यक्तिगत हिसाबले मलाई जानकारी छैन, किनकि म शीर्ष पनि परिनँ। म एउटा कार्यकर्ताको हैसियतले, एउटा जिम्मेवार कार्यकर्ताको हैसियतले मैले भूमिका निर्वाह गर्ने ठाउँमा म भूमिका निर्वाह गर्ने कुरा त छँदैछ, तर म शीर्ष नेतृत्वमा नपरेका कारणले पनि मलाई यसको बारेमा केही जानकारी भएन।
हजुर विष्टज्यू, हजुर, यहाँको धारणा जुन रूपमा वृद्धि भएको छ यसप्रति असन्तुष्टि अथवा समर्थन दुईटै विषयमा चर्चा भयो। यो पछाडि
होइन, समर्थन र विरोध भन्दा पनि हामीले हाम्रा सुविधाहरूमा भन्दा पनि हामी राष्ट्र र जनताको समस्याहरूमै राजनीतिलाई केन्द्रित गर्नुपर्दछ। त्यो ढङ्गले नै हामी अगाडि बढ्नु पर्दछ।
हजुर हजुर। अब अलिकति संविधान संशोधनको विषय जोडौँ, त्यो पछाडि म महाभियोगको प्रस्तावमा जानेछु। संविधान संशोधन सरकारले ढिलोमा पर्सि बिहिबारसम्ममा संसद सचिवालयमा दर्ता गराउने भनेर तयारी गरेको छ। आज अन्तिम चरणमा मधेसी मोर्चासँग छलफल गर्ने तयारी पनि सरकारको छ। एमाले संविधान संशोधनको विषयमा समर्थन नगर्ने निर्णय स्थायी समितिले गर्यो, साथमा एकलौटी रूपमा अगाडि बढे प्रतिकार गर्ने भनेर भन्यो होइन। यो विषय भनेको के हो कि एमाले अब संविधान संशोधनको विषयमा कुनै पनि शर्त मान्य नहुने गरेको निर्णय हो अथवा केही लचकता अपनाएर अगाडि बढ्छ?
हामी सबैलाई थाहा छ कि नेपालको इतिहासमा जनताद्वारा निर्वाचित प्रतिनिधिहरू मार्फत संविधान निर्माणको चाहना धेरै पुरानो चाहना हो।
हजुर हजुर हजुर
हामीले यो चाहनालाई पुरा गर्नको लागि दशकौँ पर्खिनु पर्यो र दुईटा संविधान सभाको हामीले अभ्यास गर्यौँ।
हजुर
पहिलो संविधान सभाले संविधान ल्याउन सकेन, त्यो बेला कहीँ न कहीँ हामीले मतलब न्यूनतम सहमतिमा पुग्न सकेनौँ, कहीँ न कहीँ हामी समस्यामा अल्झ्यौँ। जनताहरूमा एक प्रकारले निराशा उत्पन्न भयो, एक प्रकारले राजनैतिक अस्थिरता र संवैधानिक रिक्तताको अवस्था उत्पन्न भयो। यो अवस्थामा फेरि हामी दोस्रो संविधान सभाको निर्वाचन खिलराज रेग्मीलाई प्रधानमन्त्रीको हैसियतमा राखेर दोस्रो संविधान सभाको निर्वाचन गर्यौँ।
हजुर
दोस्रो संविधान सभाको निर्वाचनपछि पनि हरेक पार्टीहरूका आफ्ना आफ्ना मान्यताहरू थिए, आफ्ना आफ्ना घोषणाहरू, आफ्ना आफ्ना अडान थिए हरेक विषयहरूमा, चाहे संहिताको सन्दर्भमा, चाहे न्यायपालिकाको सन्दर्भमा, चाहे कार्यपालिकाको सन्दर्भमा वा अनेकन मुद्दाहरूमा सबैका आफ्ना आफ्ना घोषणाहरू थिए।
हजुर हजुर हजुर
तर यी तमाम घोषणाका बीचमा पनि यति सानो देशमा 3 दर्जनभन्दा बेसी पार्टीहरूको बीचको संसदभित्रको त्यो सहमति खोज्नुपर्ने एकातिर बाध्यता थियो, अर्कोतिर संसद बाहिर पनि पार्टीहरू क्रियाशील थिए, संसद बाहिर पनि नागरिक समाज थियो, आम जनताहरूका अपेक्षाहरू थिए, सुझावहरू थिए।
हजुर हजुर
यी सबै कुराहरूलाई एक ठाउँमा ल्याएर सबैले मान्ने तर सबैका सबै कुराहरू सम्बोधन गर्न नसकिएको एउटा कहीँ न कहीँ सम्झौताको दस्तावेज, कहीँ न कहीँ लोकतान्त्रिक प्रगतिशील जनपक्षीय अग्रगामी सार तत्त्व सहितको जनताको एउटा दस्तावेज, जनताको अधिकारको दस्तावेज हामी ल्याउनु पर्दथ्यो।
हजुर हजुर।
यो हिसाबले हामी धेरै अभ्यास गऱ्यौँ, धेरै बैठक गऱ्यौँ, औपचारिक अनौपचारिक ढङ्गले।
अब जुन असोज 3 गते तपाईँहरूले संविधान सार्वजनिक गर्दै हुनुहुन्थ्यो, हजुर
म यहाँ आउँदैछु। यो प्रकारले धेरै अभ्यास गरेर संविधान सभाले संविधान ल्यायो। यद्यपि संविधान आउनु अगाडि मधेस बेस्ड पार्टीहरू, केही दलहरूले संविधान सभाको प्रक्रियालाई अस्वीकार गरेर संविधान सभा बाहिरिए र पनि यो मैले फेरि आज पनि दोहोऱ्याउन चाहन्छु, आज गम्भीरता साथमा ध्यान आकर्षण गर्न चाहन्छु कि 90% भन्दा बेसी जनताको समर्थन प्राप्त पार्टी र प्रतिनिधिहरूले संविधान निर्माण गरे र यो संविधानमा सबैको अनुहार देखिन्छ तर सबैको सबका सब अनुहार नदेखिन सक्दछ।
हजुर सचिवज्यू, म ठ्याक्कै विषयमै आउन चाहेँ यहाँ।
यो प्रकारले संविधान आयो र दुनियाँका धेरै संविधानभन्दा यो संविधान प्रगतिशील छ, लोकतान्त्रिक छ, जनपक्षीय छ। यसले एकातिर गणतन्त्रलाई संस्थागत गर्नको लागि अभियान संस्थागत गर्यो, अर्कोतिर यसले केन्द्रमा रहेको अधिकारलाई आधारभूत तहमा जनताहरूको बिचमा पुर्याउने काम गर्यो, संहितालाई यसले व्यवस्थित गर्ने काम गर्यो, र सबैभन्दा यो संविधानको महत्त्वपूर्ण पक्ष भनेको जनताका आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारसँग जोडिएका आधारभूत अधिकारहरू, मौलिक अधिकार दुनियाँको धेरै संविधानभन्दा नेपालको संविधानमा धेरै महत्त्वका साथ राखिएको छ, धेरै व्यवस्थित ढङ्गले राखिएको छ।
हजुर हजुर।
र यति मात्र होइन, नेपालको संविधानले नेपालको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, आत्मसम्मान, राष्ट्रिय अखण्डतालाई बलियो बनाउने गरी यो संविधानले प्रस्तावनामा उल्लेख गर्यो। र
भनेपछि संविधान संशोधन नगर्ने गरी तयार भएको छ।
यसको साथसाथमा म यसको साथसाथमा भन्न चाहन्छु कि यसले पछि परेको जाति, वर्ग, समुदायलाई राज्यको मूल प्रवाहमा ल्याउनको लागि यसले समावेशिताको सिद्धान्तलाई समेत पनि पारित गर्यो।
हजुर
समावेशिताका आधारमा अझ समानुपातिक समावेशित धेरै ठाउँमा त यो ढङ्गले संविधान आएको छ र यसले अब हाम्रो मुलुक कता जाँदैछ, अब हाम्रो मुलुकलाई सामाजिक न्यायसहितको आर्थिक समृद्धि प्राप्त गर्ने गरी समाजवाद उन्मुख अर्थतन्त्र निर्माणको लागि अगाडि बढ्ने भनेर बाटो समेत देखायो।
हजुर हजुर हजुर।
यसले मधेसका एजेन्डाहरूलाई, पहाडका एजेन्डाहरूलाई, हिमालका एजेन्डाहरूलाई, जाति, जनजाति, भाषाभाषी, दलित, महिला, वृद्ध सबैका एजेन्डाहरूलाई सम्बोधन गर्न कोसिस गर्यो।
अब गोकर्णज्यू, जति पनि यहाँले प्रसङ्ग, हजुर
तर यसका बावजुद पनि म यसलाई टुङ्गाउन चाहन्छु, यसका बावजुद पनि संविधान फेरि पनि सम्पूर्ण 100% हुन सक्दैन। संविधान गतिशील दस्तावेज हो।
हजुर हजुर
यही संविधानमा एउटा के कुरा राखिएको छ भने जनताका चाहना, आवश्यकता, अपेक्षा र समयको माग अनुसार संविधानलाई सामयिक बनाउन सकिन्छ, समृद्ध पार्न सकिन्छ। चारवटा महत्त्वपूर्ण विषयहरू बाहेक राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, जनताको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता बाहेक बाँकी विषयमा औचित्यका आधारमा संशोधन गर्न सकिन्छ भन्ने विषयलाई समेत पनि संविधानले आत्मसात गरेको छ।
हजुर हजुर हजुर। भनेपछि त्यही प्रावधानलाई टेकेर हेर्ने हो भने
यस्तो अवस्थामा यो संविधानलाई म भन्दैछु, यस्तो अवस्थामा यो संविधानलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने, सबैले पालना गर्ने, जहाँनिर जनताका अधिकारहरू कार्यान्वयनमा समस्या उत्पन्न हुन्छ त्यहाँनिर यो संविधानलाई संशोधन गर्नुपर्ने भयो भने रिभ्यू गर्ने हिसाबले नगइकन संविधानको कार्यान्वयनको लागि कहीँ पनि प्रयत्न नगरिकन केवल संविधानको संशोधनको हल्ला मात्रै चलाउनु र संविधानलाई निरीह बनाउनु, राजनीतिक अस्थिरता पैदा गर्न कोसिस गर्नु, संविधानलाई कमजोर पार्न कोसिस गर्नु, यसले कुनै पनि मूल्यमा देश जनताको हित गर्न सक्दैन, नेपालको सुदूर भविष्यलाई यसले सुनिश्चित गर्न सक्दैन।
हजुर हजुर
यसकारण के रहस्यका आधारमा, के स्वार्थका आधारमा, के उद्देश्यका आधारमा संविधानको कार्यान्वयन र पालनालाई प्रभावकारी नबनाई संविधान संशोधन गर्न खोजिएको छ, यो त समयले समीक्षा गर्ला नि, यो त समयले मूल्याङ्कन गर्ला नि, यो त आम नेपाली जनताले समीक्षा गरिरहेका होलान् नि।
हजुर हजुर हजुर।
पक्कै नेपाली जनताले बोल्न नसके पनि मन मनमा यो संविधान संशोधनको प्रक्रिया यो सुखद भविष्यको लागि आएको छैन भन्ने कुरा त हेरिरहेका होलान् नि। म यति मात्र सङ्केत गर्न चाहन्छु।
भनेपछि 4 महिनाको यो जो 4 महिनाको अवधिमा सरकारले यो संविधान संशोधनको औचित्य एमालेलाई पुष्टि गराउन सकेन।
अघिल्लो सरकारले संविधान कार्यान्वयन र पालनाको एउटा तालिका निर्माण गरेको थियो।
हजुर
यो संविधानले प्रदत्त गरेका हरेक अधिकारहरूलाई व्यवहारमा लागू गर्नको लागि मोटामोटी 300 कानुनहरू निर्माण गर्नुपर्दछ।
हजुर हजुर हजुर।
सरकारले संविधान कार्यान्वयनको त्यो कार्यतालिका निर्माण गर्ने अनि त्यसपछि आवश्यक कानुनहरू निर्माण गर्ने कुरा परै जाओस्, कार्यतालिका पनि सार्वजनिक गरेको छैन अनि कानुन मसौदा गर्ने र त्यो संसदमा पेश गर्ने काम पनि गरेको छैन। अहिले संसद बिजनेसविहीन भएको छ, बिजनेस नै पाइरहेको छैन संसदले।
किन छैन र संसदमा बिजनेस? महाभियोगको प्रस्ताव छ, 33 वटा विधेयक संसद सचिवालयमा दर्ता भएको छ, निर्वाचनसँग सम्बन्धित 3वटा विधेयक त्यत्तिकै पेन्डिङ बसेको छ।
अनि त्यो मात्रै एउटा विषय होइन, हामीले 33 होइन कि संविधानको कार्यान्वयनसँग 3 वर्षभित्र संविधान कार्यान्वयनको लागि आवश्यक पर्ने सम्पूर्ण कानुनहरू निर्माण गर्ने भनेर संविधानले उल्लेख गरेको छ। 74 साल माघ 7 गतेभित्र केन्द्रीय तह, प्रदेश तह र स्थानीय तहको निर्वाचन गर्ने गरी संवैधानिक व्यवस्था छ। संविधानको कार्यान्वयनको लागि यी सबै प्रक्रियामा गम्भीरता साथ ध्यान दिने, कानुन बनाउने, निर्वाचनको मिति घोषणा गर्ने, त्यसको लागि माहौल तयार गर्ने र बाँकी संविधान कार्यान्वयनको कार्यतालिका बनाएर अनि सरकारले त्यो ढङ्गले अगाडि बढ्ने सन्दर्भमा वास्तै नगरिकन केवल बजारमा संविधान संशोधनको हल्ला चलाएर प्रमुख प्रतिपक्षसँग पनि कहिलेकाहीँ पब्लिक कन्जम्सनको लागि एकाध पटक त बैठक भयो, तर गम्भीरता साथ छलफल नगरी देश र जनताको लागि यो आवश्यक हो कि होइन भन्ने कुरा स्थापित नगरी जुन ढङ्गले हल्ला चलाइन खोजिँदैछ, एउटा नेपाली नागरिकको हैसियतले म तपाईँसँगै प्रश्न सोध्न चाहन्छु कि यो हल्ला के तपाईँ हामी जस्ता नेपाली जनताको हितमा छ, के नेपाल राष्ट्रको हितमा छ, के नेपालको दूर भविष्यको लागि हितमा छ?
हजुर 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 हजुर।
म तपाईँ आफैले एकपटक ठन्डा दिमागले सोध्नुहोस्, छातीमा हात राखेर भन्नुहोस् कि यो संविधान संशोधनले यदि तपाईँको छोराछोरी र तपाईँको पुस्तालाई, भावी पिँढीलाई फाइदा पुर्याउने गरी संविधान संशोधन आउँदैछ भने ठिक छ, यसमा केही छैन।
हजुर हजुर।
नेकपा एमाले गल्ती गरिरहेको छ भने सजाय पाउला, इतिहासले सजाय देला। यदि त्यसो होइन र यो संशोधनले तपाईँ हाम्रो भावी पुस्तालाई, नेपाली जनतालाई, नेपालको भविष्यलाई बर्बादीको दिशातिर, विग्रहको दिशातिर, असामान्य अवस्थातिर लाँदैछ भने के तपाईँ हामी नागरिकको हैसियतले पनि गम्भीर हुनुपर्ने अवस्था होइन र?
एकैछिन यहीँ रोक्छु, कार्यक्रममा एउटा छोटो कमर्सियल ब्रेक लिन्छु। ब्रेक पछाडि केही मेरा प्रश्न, केही श्रोताको प्रश्न लिएर आउनेछु। टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दै कार्यक्रम अहिले भने ब्रेकको पालो। पुनः स्वागत छ श्रोता द हेडलाइनर्समा। आजको कार्यक्रममा हामी एमाले सचिव गोकर्ण विष्टसँग समसामयिक राजनीतिका विषयमा कुराकानी गरिरहेका छौँ। विष्टजी, पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
करिब 4 मिनट बाँकी छ। श्रोताका प्रश्न पनि राख्नु छ, केही मेरा प्रश्न पनि राख्नु छ। मेरो प्रश्नबाट ब्रेकमा जानुभन्दा अगाडिको प्रसङ्ग जोडेँ मैले। अब सरकारले विशेष गरेर 4वटा बुँदामा संविधान संशोधनको तयारी अगाडि बढाएको छ। बिहिबारसम्ममा संशोधन दर्ता गर्ने भनेर अन्तिम तयारी सरकारको छ। यहाँको विमति भनेको 5 नम्बर प्रदेशलाई टुक्र्याउने हो अथवा यो नागरिकता, भाषा आयोग, राष्ट्रिय सभामा प्रतिनिधित्व लगायत सबै 4वटा बुँदामा विमति हो?
एउटा तराईसँग पहाडलाई छुट्याउने जुन ढङ्गले प्रयत्न हुँदैछ यसप्रति हाम्रो सम्पूर्ण हिसाबले असहमति छ।
प्रमुख विमति चाहिँ असहमति यसैमा होइन?
तराई र पहाडका जनताहरू मिलेर बस्न चाहन्छन्, खास गरी राप्ती पहाडका जनताहरू, लुम्बिनीका पहाडका जनताहरू र त्यहाँका तराईका जनताहरू मिलेर बस्न चाहन्छन्। तर यो कसको लागि तराई र पहाड छुट्याउनु पर्यो, यो स्वयंमै आपत्तिजनक विषय छ।
भनेपछि 5 नम्बर प्रदेश टुक्र्याउने सरकारको तयारीको विषयमा यहाँहरूसँग
दोस्रो राज्यका महत्त्वपूर्ण निकायका प्रमुखहरूमा अङ्गीकृत नागरिकले पनि भाग लिन पाउने गरी त्यो मनसायका साथ किस्ताबन्दी रूपमा, अहिले अलि आंशिक रूपमा होला तर अलि भविष्यमा अनि प्रमुखै पदहरूमा ल्याउन सकिने गरी ऐन मार्फत अगाडि बढ्न सकिने गरी संविधानमा त्यो द्वार खुला गर्ने, त्यो ढोका खुला गर्ने जुन प्रकारले प्रयत्न गरिँदैछ यसप्रति पनि हाम्रो आपत्ति छ।
हजुर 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 हजुर
यसलाई पनि हामीले किमार्थ आत्मसात गर्न सक्दैनौँ, स्वीकार्न सक्दैनौँ। भारत, अमेरिका लगायतका यस्ता शक्तिशाली देशहरूले आफ्ना महत्त्वपूर्ण पदमा वंशजको आधारमा नागरिकता प्राप्त गरेका व्यक्तिहरू मात्रै ती महत्त्वपूर्ण पदमा जान सक्ने व्यवस्था गरेका छन् भने नेपाल जस्तो यस्तो सानो देश, भू राजनीतिक हिसाबले अत्यन्त संवेदनशील र जटिल अवस्थामा रहेको देशले अङ्गीकृत नागरिकलाई देशका महत्त्वपूर्ण पदमा लाने कुरा यो नेपाली जनताको लागि कुनै पनि अर्थमा मान्य हुन सक्दैन।
हजुर हजुर।
यो हाम्रो सफा कुरा।
अब त्यसो भए नि हजुर सचिवज्यू, अब
तेस्रो कुरा राष्ट्रिय सभाको सन्दर्भमा नेपाल त भौगोलिक हिसाबले धेरै विकट पनि छ। निर्वाचन क्षेत्र निर्धारण गर्दाखेरि जनसङ्ख्या र भूगोललाई आधार बनाएर गर्ने र जनसङ्ख्यालाई वेटेज दिने भनेर निर्वाचन क्षेत्रको सन्दर्भमा त्यो ढङ्गले हामीले मिलाएकै छौँ। संविधानमा त्यो प्रकारले व्यवस्था गरेकै छ।
हजुर हजुर
जनसङ्ख्यालाई बेसी भार दिने कुरा त्यो संविधानले प्रष्ट व्यवस्था गरेको छ। अब राष्ट्रिय सभाको सन्दर्भमा पनि जुन प्रकारले यो अडान राखिँदैछ, प्रदेशले हरेक प्रदेशहरूले समान ढङ्गले सिट प्राप्त गर्ने कुरामा जुन ढङ्गले विमति गर्दैछ, यसलाई पनि अहिले नै हामीले बहस गर्नुपर्ने, अहिले नै हामीले यसलाई संशोधन गरिहाल्नुपर्ने स्थिति छैन।
छोटोमा विष्टज्यू। हजुर हजुर हजुर
भाषाको सन्दर्भमा नेपालभित्र बोलिने सबै राष्ट्रभाषाहरू, मातृभाषाहरू सबै नेपालका राष्ट्रभाषा हुन् भन्ने कुरा संविधानले प्रष्ट व्यवस्था गरेको छ। सरकारी कामकाजको भाषाको सन्दर्भमा भाषा आयोग बन्ने, भाषा आयोगले हरेक 10-10 वर्षमा सिफारिस गर्ने यो प्रकारको व्यवस्था छ र कहीँ भाषाको सन्दर्भमा नेपालभित्र बोलिने मातृभाषाहरूको सन्दर्भमा कहीँ विभेद छ, कहीँ विकासमा समस्या छ भने यो सन्दर्भमा हामीले छलफल गरौँ, जे सकिन्छ हामीले छलफल गरौँ र नेपालभित्रका मातृभाषाहरूको विकासको सन्दर्भमा कुनै पनि प्रकारको कन्जुसाइ हुँदैन।
हजुर हजुर। एमाले मधेसी मोर्चाले उठाएका मागहरू सम्बोधन गरेर अगाडि बढ्न र राज्यलाई जुन तराईमा अस्थिरता देखेको छ त्यसलाई समाधान गरेर अगाडि बढ्न त सहमत छ होइन?
तर नेकपा एमाले तराई मधेसमा बस्ने जनताका गरिबी, अभाव, बेरोजगारी, भाषिक समस्या, सांस्कृतिक समस्या, जातीय समस्या लगायतका तमाम समस्याहरूलाई समाधान खोज्नको लागि जुनसुकै मूल्य पनि चुकाउन तयार छ। जनताको समस्याको लागि,
तपाईँहरूले त राष्ट्रिय अभियान चलाउनु भयो सातैवटा प्रदेशमा होइन, यो संविधान कार्यान्वयनको विषयमा लिएर।
जनताको समस्या सम्बोधन गर्नको लागि जुनसुकै मूल्य पनि नेकपा एमाले चुकाउन तयार छ र अगुवाई गर्दछ।
हजुर हजुर
तराई मधेसमा बस्ने जनता होस् वा हिमालमा बस्ने जनता होस्, तर अमुक दलहरूको अडान, अमुक दलहरूको मान्यता 100% समाधान हुन्छ, समाधान हुन्छ भन्ने स्थिति रहन सक्दैन।
विष्णुजी, तपाईँहरूले त सातवटै प्रदेशमा अभियान चलाउनु भयो होइन? हजुर हजुर
नेकपा एमालेको अडान भने त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हो नि त, जनताले चुनेको कार्यकारी प्रमुख हो।
हजुर हजुर।
आज जनताले चुनेको कार्यकारी प्रमुख नभएकै कारणले देशमा राजनीतिक अस्थिरता पैदा भइरहेको छ र 6-6 महिनामा सरकार बदलिने, केवल मन्त्रीहरू बन्ने, प्रधानमन्त्री हुने, सिंहदरबारमा फोटो झुन्डाउने, जनता झन्झन गरिब हुने, जनता झन्झन अशक्त हुने, देश झन्झन कमजोर हुने।
यो असहमतिका विष्णुजी लगभग अन्तिममा आइसक्यो हामी।
यसलाई अन्त्य गर्नको लागि के कुनै पार्टीहरू के सबै दलको एजेन्डा बन्न सक्छ?
हजुर,
आज प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख छानौँ, देशलाई राजनीतिक स्थिरताका साथ विकासतिर लैजाउँ भनेर कोही आउन सक्छ?
अब अन्तिममा हामी कार्यक्रमको
यसकारण सबै दलका एजेन्डाहरू 100% पुरा हुँदैनन्। यो कम्प्रोमाइजको दस्तावेज हो, यसलाई कार्यान्वयन गरौँ, पालना गरौँ। जहाँनिर समस्या आउँछ जनताको हक अधिकार र राष्ट्रलाई बलियो बनाउने सन्दर्भमा, देशलाई समृद्ध बनाउने सन्दर्भमा कहीँ पनि नेकपा एमाले कन्जुसाइ गर्दैन। नेकपा एमाले लचकताका साथ समाधान खोज्नेछ।
अब अन्तिममा आइसक्यो। जस्तो बिहिबारसम्ममा विधेयक दर्ता भयो भने एमाले कुन रूपमा संसदमा प्रस्तुत हुन्छ?
नेकपा एमाले संसदभित्र र संसद बाहिर कुनै पनि अर्थमा यो विधेयकले औचित्य स्थापित गर्न सकिरहेको छैन। यो देश र जनताको हितमा छैन। यो आजको आवश्यकता हुँदै होइन।
हजुर हजुर
यसकारण फेरि पनि मधेसमा जनताहरूका केही समस्या छन् भने ती जनताका समस्यालाई हामीले गम्भीरता साथ सुन्छौँ र सम्बोधन गर्नको लागि गम्भीरता साथ नै हामी अगाडि बढ्दछौँ।
हजुर।
तर अमुक पार्टीहरूका एजेन्डा जनताका एजेन्डा हुन सक्दैनन्। जनताको नाममा गरिब जनतामाथि केही सीमित व्यक्तिहरूले राजनीतिक वर्चस्व कायम गर्ने र जमिनदारी प्रथालाई कायमै राख्ने जुन प्रकारको मतलब प्रयत्न गरिँदैछ, मेरो विचारमा यो मधेसका जनताहरूको भावनामाथिको यो केवल खेलवाड मात्रै हो।
संसदमा
यसकारण मधेसका जनताहरूका समस्याहरूलाई सम्बोधन गर्नको लागि हामीले हर प्रयत्न गर्नेछौँ। जहाँसम्म यो संशोधनको एजेन्डा हो, यो मधेसका जनताहरूको हितमा पनि छैन, आम नेपाली जनताको हितमा पनि छैन। जनता र राष्ट्रको हितमा नहुने एजेन्डाका विरुद्ध हामी संसदभित्र र संसद बाहिर हामीले दबावपूर्ण भूमिका, हदैसम्मको भूमिका हामीले निर्वाह गर्नेछौँ।
भनेपछि भोलिका दिनमा
लोकतान्त्रिक अभ्यासभित्रको हामीले सम्पूर्ण प्रकारको भूमिका निर्वाह गर्नेछौँ।
तराईमा बस्ने जनताले हाम्रो माग सम्बोधनका लागि एमाले बाधक भयो भन्ने खालको अवस्था सिर्जना हुन नदिन चाहिँ एमाले सचेत छ।
मधेसका जनताहरूको खास समस्यालाई हामीले सम्बोधन गर्छौँ, तर अमुक स्वार्थको लागि अमुक दलको माध्यमबाट अमुक दलको अडानको रूपमा आएको यो मागलाई हामीले किमार्थ समर्थन गर्न सक्दैनौँ। हामीलाई मधेसमा बस्ने, तराईमा बस्ने जनताका समस्याप्रति हामीलाई चिन्ता छ। जनतालाई हामीलाई समस्या भयो भन्ने अवस्था हामी आउन नदिनको लागि अवश्य नेकपा एमाले ध्यान पुर्याउनेछ।
हस्, धन्यवाद समय दिनुभयो द हेडलाइन्सको लागि।
धन्यवाद तपाईँलाई पनि अनि कान्तिपुर रेडियोलाई।
उहाँ हुनुहुन्थ्यो एमाले सचिव गोकर्ण विष्ट। विशेष गरेर समसामयिक राजनैतिक विषयमा चर्चा गऱ्यौँ। जयकान्त यादवले मलेसियाबाट, ऋषिकान्त राउतले राजविराजबाट, भोला ढुङ्गानाले दमक झापाबाट, डोलराज पराजुलीले रूपन्देहीबाट, चुडामणि भट्टराईले इटौराबाट र श्याम खतिवड़ाले इनरुवाबाट सोध्नुभएको प्रश्न केही कार्यक्रमको दौरान राखिसकेकोले र केही समय अभावमा राख्न पाइनँ। कार्यक्रम यति नै। प्रविधि संयोजनका लागि लक्ष्मी देलाई अनि नवराजीलाई धन्यवाद। भोलि नयाँ विषयवस्तु अनि नयाँ अतिथिका साथमा आउनेछु। आजको कार्यक्रमबाट तेजेन्द्र आगे माग्छु। नमस्कार।